दिन्छ अरू अरू।
भाइरल आमाको पीडा अनि भाइरल आमाले गरेको सङ्घर्षको। दर्शकवृन्द नमस्कार। आमा शब्द नै कति प्यारो छ। दुई शब्दको अक्षरले आमा भनिन्छ। आमा एउटा भगवान हुन् भने एउटी आमाको यस्तो कथा लिएर आएको छु। तपाईँले यो स्क्रिनमा छेउमा देखिराख्नु भएको छ। यी आमाको कथा सुन्नलाई यो भिडियो सक्दो सेयर गर्नुहोस्। दर्शकवृन्द, काठमाडौँको गल्ली गल्लीमा व्यापार गरेर परिवार पाल्ने आमा अहिले मिडियामा भाइरल भएकी छिन्। सामाजिक सञ्जालमा सन्तोष तामाङ भाइले लसुन प्याज किनेर आमाको भिडियो अहिले चारैतिर भाइरल बनाइसकेपछि अहिले सामाजिक सञ्जालमा पुरै यो भिडियो चाहिँ एकदमै हिटमा छ भन्ने दर्शकवृन्द, आमा हेर्नुहोस् त, यति बुढी आमाले यति सङ्घर्ष गरेर परिवार पालिराख्नु भएको छ। आमाको हेर्नुहोस् कस्तो बिचरा आमाले अहिलेसम्म दुःख गरिराख्नु भएको छ। निकै मेहनती आमा अनि सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नै जीवन हो भन्ने कुरा बुझेकी आमालाई तपाईँहरू माया गर्नुहुन्छ भने दर्शकवृन्द यो भिडियो सक्दो सेयर गरी ल हेरौँ आमाले गरेको यो दुःख सङ्घर्ष, ल जाँतो पिनिराखेको भिडियो।
ए अब
गेन्ता। सो मामला भेट्न फेरि हामी आएको छौँ अनि आज अनि खाएको
दिन्छ अरू अरूले हजार कोठा बाह्र फादो।
अनि कोठाबाट।
दर्शकवृन्द, भाइरल आमाको पीडा अनि भाइरल आमाले गरेको सङ्घर्षको भिडियो मैले लिएर आएको छु। यो भिडियो चाहिँ सन्तोष तामाङ भाइले पहिले भाइरल गरेका थिए। लसुन र अदुवा किनेर लसुन अदुवा बेच्ने यिनै आमा हुन्, काठमाडौँमा सङ्घर्ष गर्ने। हेर्नुहोस् यिनी आमाको कथा। दर्शकवृन्द, आमा शब्द नै प्यारो छ, आमा शब्द नै प्यारो छ भने यी आमाले सङ्घर्ष गरेको देखेपछि देश तथा विदेशमा रहनुहुने सबैजनाले दया गरेर सन्तोष तामाङ भाइ मार्फत सहयोग पनि पुगिसकेको छ र सहयोग पनि दिएका छन् उनले। बिचरा आमालाई धेरैजनाले माया गर्नुभएको छ। बिचरा हेर्नुहोस् त यी आमा यस्तो सङ्घर्ष गर्दै यस्तो बुढेसकालमा पनि उहाँले हेर्नुहोस् न दर्शकवृन्द जाँतो पिनिराख्नु भएको छ। उहाँले अहिले काठमाडौँमा व्यापार पनि गरिराख्नु भएको छ। भिडियो सक्दो सेयर गरिदिनु होला। साथीहरू, भिडियो हेर्नुभयो होला, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस्, किनकि बिचरा आमाले यति बुढेसकालमा पनि हेर्नुहोस् त कति दुःख गर्नुभएको रहेछ। त्यही भएर भनिन्छ नि, जीवन सङ्घर्ष नै जीवन हो, त्यही भएर सास हुन्जेली आश हुन्छ भन्ने। त्यही भएर तपाईँ हामीले पनि परिश्रम गर्नुपर्छ र परिश्रम र मेहनतको फल बराबर मिल्छ भने परिश्रम गरेपछि मात्रै सुख मिल्छ। परिश्रम गर्ने तर फलको आश नगर्ने यी आमाले आज एउटा समाजसेवी सन्तोष भाइ भेटिसकेपछि सामाजिक सञ्जालमा विदेशदेखि लिएर देश सबैतिर भाइरल भइरहेकी आमा देख्न पाउँदा तपाईँहरूलाई कस्तो लाग्यो दर्शकवृन्द? मलाई चाहिँ खुसी लाग्यो। काम गरेर खानुपर्छ है भन्ने कुरा चाहिँ आमाको भिडियो हेरिसकेपछि सबै महानुभावहरूले बुझ्नुहुन्छ। कतिपय महानुभावहरू काम गर्नु हुँदैन, काम भनेको सानो ठुलो हुन्छ भनेर भेदभाव गर्ने चलन पनि छ हाम्रो समाजमा। दर्शकवृन्द, भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् र काजी रोडकास्ट युट्युब च्यानल भ्लगलाई माया गरिदिनु हुने मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमनै नमस्ते। फेरि यस्तै भिडियो लिएर आउनेछु। हस्त, बाई बाई।